भाषण सुनेर जानुभयो भर्खर, होइन? अब धेरै युवाहरूले मेरो त तपाईहरू सबै नाति पुस्ताका भन्ने गरेको छु मैले। सम्बोधन गर्दा दाजुभाइ दिदीबहिनी भनेर काम छैन, किनभने यहाँ कोही दाजुभाइ पनि छैन, दिदीबहिनी पनि छैन, सबै नाति पुस्ताका युवाहरू भन्छु मैले, हो। अब यो कार्यक्रमको आयोजना गर्ने, यो आजको भ्यालु के छ त्यो कार्यक्रम भन्दाखेरि कार्यक्रमको आयोजना गर्ने आयोजक प्रदेश युवा परिषद, जसले यो बृहत कार्यक्रमको आयोजना गर्न सफल भयो, त्यसलाई म हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। र अब बुझ्नुपर्ने कुरा के छ भने यो 4 वर्ष अगाडि गठन भएको युवा परिषद हो र यो युवा परिषद गठन गर्दा त्यति बेला यो सरकारको नेतृत्व मैले नै गरिरहेको थिएँ। हाम्रा युवाहरूलाई कसरी परिचालन गर्न सकिन्छ र रोजगारसँग सिपसँग कसरी जोड्न सकिन्छ, यो युवा परिषदको मूल उद्देश्य त्यही थियो। त्यही उद्देश्य पुरा गर्नको निमित्त बागमती प्रदेश युवा परिषदको गठन भयो र यसले धेरै आफ्ना गतिविधिहरू, क्रियाकलापहरू, कामहरू गर्दै आयो। अरू प्रदेशमा पनि छन् युवा परिषद। तपाईँहरूका नाता गोता इष्टमित्र हुनुहुन्छ होला, सोध्नु होला कहाँ कसरी काम गरिरहेको छ भनेर। त्यसैले सङ्गठन निर्माण भएर मात्र हुँदैन, त्यसको नेतृत्व कसले गरेको छ त्यो सबभन्दा मूल कुरा हो। सङ्गठनको नेतृत्व कसले गरेको छ त्यसमा धेरै कुरा भर पर्छ। राज्य कसले सञ्चालन गर्छ, त्यसको नेतृत्व कसले गरेको छ त्यसमा भर गर्छ। यो मुलुकलाई ड्राइभ गर्न सक्ने क्षमता छ कि छैन त्यसमा भर पर्छ। त्यसैले नीतिहरूको अघि भइसक्यो, हामी युवाहरू राजनीति गर्नु हुँदैन, राजनीति गर्नु हुँदैन, राजनीतिबाट टाढा पनि भन्छौँ। राजनीति गर्नु हुँदैन, हरेक स्टेप स्टेपमा राजनीति हुन्छ, राजनीति नभए केही पनि हुँदैन। यो मुलुकको निर्माण गर्ने, बनाउने, विकास गर्ने, समृद्ध देश र सुखी नेपाली बनाउने त्यो राजनीति हाम्रो के हो, त्यो राजनीतिमा भर पर्छ। त्यस कारणले राजनीति गर्नै हुँदैन भन्ने कुरा होइन, राजनीति गर्नुपर्छ। हरेक स्टेप स्टेपमा राजनीति हुन्छ, तर हामीले त्यो राजनीति नेतृत्व कसले गरिरहेको छ, त्यसको नीति के छ, त्यसका कार्यक्रम के छन्, योजना के छन्, त्यसको गन्तव्य कहाँ हो, त्यो कुरा पत्ता लगाउनुपर्छ। अहिले हामी समृद्ध नेपाल र सुखी नेपाली हाम्रो राष्ट्रिय सङ्कल्प हो। हरेक मानिस समृद्ध बन्नुपर्छ, हरेक नेपाली सुखी बन्नुपर्छ, तब मात्र यो देश समृद्ध हुन्छ। त्यो कुरा हामी सबैले बुझेका छौँ। त्यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भने अहिलेको एउटा बेथिति, अहिलेको एउटा उदासीनता, अहिलेको निराशावादी र सधैँभरि नेगेटिभ एटिट्युड मात्रै राख्ने जुन हाम्रो सोच छ, चिन्तन छ, त्यसबाट मुक्त हुनुपर्यो। सबै कुरा नेगेटिभ मात्र सोचेर हुँदैन, हामीसँग यसका धेरै पोजिटिभ पक्षहरू पनि छन्, सकारात्मक कुराहरू पनि छन्। त्यसलाई कसरी अगाडि बढाउने भन्ने मूल कुरा हो।